एजेन्डामा छिर्नुभन्दा अगाडि हामीले 9 नम्बरको एजेन्डामा बृहत छलफल गरी त्यो एजेन्डा
एजेन्डामै छिरेनौँ सदस्यजी, त्यसो नभन्नुहोस् न। हिजो त्यो बैठकै सुरु भएन।
यहाँ आएको छ कि, यहाँ आएको छ कि त्यो काट्नु पऱ्यो नि त, काटेर ल्याइदिन्छु भन्थ्यो कि,
अब त्यहाँ होइन, त्यहाँ कहाँ आएन?
यहाँ आयो कि एजेन्डा ड्रप गर फेरि आयो कि।
कोही कहाँ ड्रप गर्नु होइन, त्यो दिन बैठकै बसिएन नि। अहिले त्यो 9 नम्बर पुगेपछि तपाईँहरूले क्यान्सल गराउनु न।
होइन, तपाईँले फिर्ता लिन्छु भन्नुभएको छ त्यतिखेर,
होइन, कहाँ मैले फिर्ता लिन्छु सुन्नु न, सुन्नु न।
किन भन्नु? पब्लिक पत्रकार सबैजना छ।
अब त्यो 9 नम्बरमा पुगेपछि सदस्यज्यू, 9 नम्बरमा पुगेपछि छलफल गरौँ न, बुँदामा जाउँ न।
होइन, यो तपाईँले अस्ति त्यो होइन, अस्तिकै तपाईँले भन्नुभएको थियो कि यो पैसा यो प्रस्ताव
अहिले 3 नम्बरमा जाउँ होइन, 3 नम्बरमा जाउँ, 4 5 6 हुँदै 9मा आइहाल्छ। 9मा आएपछि फेल गराउनु न हजुरहरूले, 9मा आएपछि फेल गराउनुहोस् न तपाईँहरूले।
ड्रप गरे भन्नुभएको थियो नि त्यतिखेर।
ल,
त्यो एक हामीले त्यो कार्यपालिका बैठकै यही विषयमा छलफल गरेर त्यत्रो गरेर तपाईँले हामीले ड्रप गरे भनिसकेको विषयलाई फेरि
बैठकै बसेन त्यो दिन, बैठकै बसेन। आफ्ना
अहिले फेरि आएर
आज चाहिँ बैठकमा छिर्यौँ होइन, 1 र 2 तपाईँले अनुमोदन गर्नुभयो, त्यो दिन चाहिँ बैठकमै छिरेनौँ क्या हामी।
तपाईँले त्यो त्यतिखेरको त्यो नियोजन तिनवटा कुराहरूमा हामीले बैठक तिनवटा कुराहरूमा हामीले बैठकमा बैठक सुरु गर्नुभन्दा अगाडि हामीले तिनवटा कुराहरू राखेको थियौँ।
त्यतिकै बैठकमा नछिरी आफ्नो आफ्नो तर्क राख्यौँ, आफ्नो आफ्नो तर्क राख्यौँ, यहाँहरूले राख्नुभयो, मैले पनि भने, त्यतिकै छिर्यौँ हामी। अब 9 नम्बर एजेन्डामा पुगेपछि
15 गते बैठकको तपाईँको क्रसर सम्बन्धी नियम, के त्यसको निर्णय, त्यसपछि आएर तपाईँको 10 नम्बर वडा कार्यालय विरोधित भएको बजेट, रोकिएको बजेटको विषयमा र अर्को विषयमा चाहिँ त्यो म भन्दैछु न मेयर साहब, म भन्दैछु।
त्यो सब भइसक्यो, उहाँले विवरण पठाउनु भयो, पैसा दियौँ हामीले।
त्यस कारणले यो 9 नम्बरको एजेन्डामा हाम्रो उयो थियो।
त्यसमा भएको छैन, केही पनि समस्या छैन।
र बिहान हामीले यहाँ सुन्नुहोस् मेयर साहब, म तपाईँलाई भन्दैछु, मलाई बोल्नु दिनुहोस् न तपाईँ।
अब यो एजेन्डामा
बिहान हामीले थाहा पाएको अनुसार चाहिँ केही छलफल, एउटा छलफल चल्यो अरे, त्यो छलफलको आधारमा चाहिँ वडा नम्बर 10 को बजेट विनियोजन भएर तपाईँको 9 नम्बर वार्डको 9 9 9 9 त्यही त यहाँ सुन्नु, मलाई भन्नु दिनुहोस् त।
होइन, छलफल चल्यो होइन, मैले हिजो कि कहिले लेखेँ, खै
त्यस कारणले यो 9 नम्बरको एजेन्डा पनि ड्रप भयो अरे भन्ने कुरा सुन्नुमा आएको थियो। त्यही कार्यपालिका बैठक सबैलाई सूचना प्रवाह भयो क्या हो नि त। त्यसकै आधारमा यहाँ चाहिँ फेरि तपाईँले त्यत्रो छलफल भएर त्यत्रो दुई घन्टा माछापछि भएको कुरालाई फेरि तपाईँले यहीँ ल्याएर यो कुराबाट अडाइदिनुहुन्छ। त्यतिखेर हामीले भनेको यो हाम्रो विषय होइन, यो सङ्घीय संसदको विषय भएकोले यसलाई विवादित बनाउन कार्यपालिकाबाट फेरि नल्याइदिनुहोस् क्या मेयर साहब।
सदस्यज्यू, एउटा कुरा मैले यहाँनिर राखेँ, ल
होइन, तपाईँलाई यहाँ सुन्नु मेयर साहब, तपाईँलाई मैले तितो लाग्छ होला कि एउटा कुरा तपाईँलाई भन्नु म, तपाईँ हर्क साम्पाङ राईबाट राई हटाउन सक्नुहुन्छ?
यता सुन्नु न, सुन्नु न, त्यो तर्कमा नलानु कि मैले तपाईँलाई के भन्दैछु भने सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो एजेन्डामा, त्यो नम्बर एजेन्डामा ठ्याक्कै त्यहाँ अब के अरे 5 6 4 5 6 हुँदै जान्छ, 9मा पुगेपछि त्यसलाई आउटराइट तपाईँहरूले रिजेक्ट गरिदिनु न, भइगयो त होइन।
हटाउन सक्नुहुन्छ? यो मेरो प्रश्न हो तपाईँलाई। तपाईँले हर्क साम्पाङ राईबाट राई हटाइदिनुहोस्, त्यस कारण यो जनजातिको विषयमा छलफल हुन्छ, दलितको जनजाति विषयमा। होइन नि, तपाईँले त्यतिखेर हटाइदिन्छु भन्नुहोस् कि पत्रकार साथी जो भिडियो गरेर हेरौँ न हामीले।
त्यस पछाडिबाट त्यो बैठक स्थगित बैठक आज गर्दैछौँ भन्छ, स्थगित भनेपछि त्यसको त्यही कुरा आउँछ नि।
अनि तपाईँले भनिसकेपछि बैठकको औचित्य के भन्नुहोस् न तपाईँलाई।
स्थगित बैठक भनिसकेपछि त एजेन्डा त्यही आउँछ क्या, त्यति थाहा हुनुपर्ने तपाईँहरूलाई।
होइन, यो हुँदैन, यो भएन, यो तपाईँले
त्यो हुँदैन भनेर कहाँ आउँछ र?
किन अब तपाईँले बोलेको कुरा हो, हामीले सबैले माग गरेको कुरा हो।
हुँदैन,
तपाईँले यो एजेन्डालाई चाहिँ तपाईँले ड्रप गरेर, किनकि यो अधिकार हामीलाई अधिकार नभएको एजेन्डामा चाहिँ हामी छलफल गर्न चाहँदैनौँ कि अरू एजेन्डामा हामी खुला बहस गरौँ न।
त्यसरी हुँदैन। त्यो एजेन्डा
यो हाम्रो विषय नै होइन, हाम्रो कार्यक्षेत्र नै होइन यो।
सुन्नु न, कुन चाहिँ
यो दलित शब्द हटाउनु, जनजाति शब्द हटाउने
त्यसो भने तपाईँहरूले मलाई मुद्दा लगाइदिनु।
हामी किन मुद्दा लाउँछौँ? म तपाईँलाई भनिसकेँ नि, तपाईँको नागरिकताबाट हर्क साम्पाङ राई शब्द हटाउनुहोस् नि, तपाईँ कसरी लाउनु हामीले
कार्यक्षेत्र बाहिरको एजेन्डा ल्यायो भने मुद्दा लगाइदिनु, कोर्टमा म जवाब दिन्छु है, कानुनी उपचारमा जानु तपाईँहरू।
कोर्टमा जवाब दिनु? तर यो तपाईँले बोलेको कुरालाई तपाईँ पालना गर्नुहोस् मेयर साहब।
म उत्तर दिन्छु, त्यो तपाईँले किन गरे भनेर म मुद्दा खेल्छु, म मुद्दा खेल्छु, मुद्दा खेल्छु।
त्यस कारण हामी आज बैठकमा आएका छौँ। तपाईँले पालना गर्नुभएको, तपाईँले बोलेको कुरा हो नि त त्यो त अस्ति, तपाईँले बोलेको कुरा हो नि त त्यो अस्ति, बोलेको कुरा तपाईँ पालना गर्नुहुन्न।
मैले एजेन्डा लगाइहालेँ, सुन्नु न सदस्यज्यू, मैले खालि यही विषयमा नबोलिरहँ कि मैले एजेन्डा लगाइहालेँ, लगाइसकेपछि बैठक स्थगित भयो, स्थगित बैठक आज पुनः के अरे सञ्चालन हुँदाखेरि एजेन्डा जे थियो त्यही आउँछ नि, त्यो त कहाँ घट थप घट भएर आउँछ र, त्यो त आउँदै आउँदैन। त्यसरी तपाईँहरूले 9 नम्बरमा जहाँ गएपछि तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु न, सकिगयो नि।
ठिक छ त, 9मा आएपछि
म एक्लैले पास गर्नु त सक्दिनँ,
त्यत्रो वर्ष त्यत्रो दिन छलफल गरेर त्यो कुरा आएर तपाईँले
होइन त नेता,
म एक्लैले पास गर्न सक्दिनँ, तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु 9 नम्बरमा गइसकेपछि अरू चाहिँ हामीले गरेर गरौँ न, कति हलो अड्काइराख्ने, यो
त्यो आफै भन्नुभएको थियो,
ठिकै हो त, ठिकै हो त।
घरि बजेट दिएन भनेर हलो अड्काएको छ, घरि के अड्काएको छ।
9मा आएपछि त्यसलाई रिजेक्ट गरिदिँदा भइगयो
उहाँले बोलेको कुरा हो नि त्यतिखेर ड्रप गऱ्यो भनेर।
अलिकति राखेँ अनि अलिकति राख्यो, अलिकति राख्यो मैले।
त, रिजेक्ट गर्दा पनि हुन्छ अब।
तपाईँहरूले रिजेक्ट गरिदिनु न अहिले छलफल गरौँ ल।
सबैलाई नमस्कार, अभिवादन। अब यो चाहिँ कस्तो भन्दाखेरि अस्तिको बैठक चाहिँ नि स्थगित भयो, सबैले बुझिहाल्छ। साथीको आग्रह के हो त भन्दाखेरि नीति विधि पद्धति कानुन अधिकार क्षेत्रभन्दा बाहिरको कुरा एजेन्डामा नल्याउँ, अहिले ड्रप गरौँ भन्नु। अहिले ड्रप गरिदिनुहोस्, बैठक सुचारू हुन्छ। ड्रप गर्नु न त एजेन्डा राख्छु भन्नुहुन्छ भने बैठक बस्दैन। प्रश्न कुरा तपाईँ मुद्दामा खेप्नुहोस्, के के खेप्नुहुन्छ, हामीलाई चाहिँ रहर छैन। हामी चाहिँ नि विधि पद्धतिभन्दा बाहिर गएर छलफल गर्न चाहँदैनौँ।
नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ तपाईँको संशोधन गर्ने अधिकार छ। त्यो संसदको दुई तिहाई चाहिँको अधिकार चाहिँ हामी यो कार्यपालिकामा ल्याउन सक्ने सामर्थ्य हामीसँग छैन। तपाईँ यस्तो भने बेग्लै कुरा हो। त्यसो भएर चाहिँ नि तपाईँ ड्रप गर्नुहुन्छ, बैठक बस्छ होइन, तपाईँले एक्लै ल्याउन पाउनुहुन्छ, अस्ति मैले भने होइन, हर्क साम्पाङ राईले जे पनि गर्न पाउनुहुन्छ, धरानको नगर प्रमुखले गर्न पाउन्न।
त्यही हो, मैले त ल्याएँ कि, मैले चाहिँ ल्याएँ होइन।
यो कुरा क्लियर छ, यो कुरा क्लियर छ।
यस्तो छ, अब एजेन्डा हुल्ने तपाईँको कार्यक्षेत्र होइन, होइन।
तपाईँ ल्याउनुहुन्छ, बस्नुहुन्छ, तपाईँ के बुझिन्छ भने तपाईँ बैठक राख्न चाहनुहुन्न, धरानको विकास र प्रगतिलाई अगाडि बढाउन चाहनुहुन्न भन्ने बुझिन्छ। यो सारा चाहिँ तपाईँको चाहिँ 28 जनाले यो योजना ठिक छैन, ड्रप गर्नुहोस् भन्दाखेरि चाहिँ निर्णय ढिप्पी गर्ने कुरा त तपाईँ चाहिँ बैठक राख्न चाहनुहुन्न भन्ने बुझिन्छ।
त्यो अब त्यो चाहिँ ए अध्यक्षज्यू, तपाईँले नि अब बस्नुहोस्, तपाईँ भइगयो, त्यही कुरा आयो कि एजेन्डा नम्बर 9मा जान्छ, 9मा गएपछि तपाईँले आउटलाइन रिजेक्ट गरिदिनुहोस्, भइगयो त त्यति भयो, भइगयो त त्यति भयो, होइन, त्यति भए भइगयो त त्यति भए, त्यति भए भइगयो, त्यति भए भइगयो, त्यो हुँदैन है।
यो क्लियर छ। धन्यवाद। जाँदैन त्यो, जाँदैन त्यो। ड्रप नगरी बैठक बस्दैन। यदि ड्रप गर्ने बैठक बस्दैन, मैले बैठक निस्किन्छु। मेरो त क्लियर छ।
ठिकै छ, तपाईँको अब क्लियर छ भने के गर्नु मैले, होइन, आफ्नो त्यो जबरजस्ती गर्न मिल्दैन है, जबरजस्ती गर्न मिल्दैन।
धन्यवाद। म त यो चाहिँ तपाईँको कुरा हो। धन्यवाद तपाईँलाई।
ल त्यो छ कुरा।
मेरो त क्लियर छ।
हुन त नगर प्रमुखज्यू के छ भने
बसिहाल्छु।
मैले कुरा राखेँ, आदरणीय बैठकको अध्यक्षता गर्नुहुने नगर प्रमुखज्यू र वडा अध्यक्षज्यूहरू, महासभा तपाईँको सबैलाई हार्दिक नमस्कार। यो बैठकमा तपाईँले नै अध्यक्षता गर्ने बैठकमा हामी नेपालको संविधानलाई शिरोधार्य गर्दै स्थानीय सरकार सञ्चालन ऐनको मूल्य मर्मअनुसार बैठक बसिरहेको छौँ। र नगर प्रमुखज्यूलाई हुनसक्छ एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुभयो होला, त्यसको सोच विचारमा हुन सक्नु तपाईँको यात्रा सही ठिक होला, तर यहाँभित्र हुँदैन। बाहिर म पनि कुनै संस्थामा हौँ र हामी सबै छौँ, त्यसको उद्देश्य, कार्यक्षेत्र, त्यसको विनियम विधानभित्र काम गर्नुपर्छ भने यो त सिङ्गो नेपालको संविधान 2072 भित्र रहेर हामीले त्यसको चाहिने अङ्गमा रहेका बाटो रोडम्यापमा रहेको स्थानीय सरकार संविधान अनुसार हामी बैठक बस्छौँ। यो बैठक त त्यहाँनिर क्याबिनेटको बैठक हो, हामी त्यो ढङ्गले आउँछौँ। हामी त्यो बैठक कहिले बस्छ, नगर प्रमुख हाम्रो अभिभावकज्यूले कहिले बोलाउनुहुन्छ र चाहिँ हामी जान्छौँ भनेर हामी त्यतातिर हाम्रो कुरा राख्नु पाउँछौँ। नगर प्रमुखज्यूलाई पनि समस्या भएको कुरामा हाम्रो पनि दायित्व हो। धरान महानगरपालिका सञ्चालन गर्दा सङ्घीय प्रतिनिधिसहितको यो स्थानीय सरकारको बैठक हुँदा यो बैठकमा हामी सिस्टम प्रक्रियाबाट जानुपर्छ, व्यक्तिवादी ढङ्गले जानु हुँदैन भनेर हामी पनि सिक्दैछौँ र केही चरण चरण पार गर्दै आउँदाखेरि अहिले हामी त्यो सिस्टमबाट जानु खोज्दा यहाँले हिजै बोल्नु भएको कुराहरू छ थियो, सबैतिर लाइभ होला, मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ, तपाईँले भन्नुभएको कुरा हामीले बोलेको कुराहरू सबै त्यहाँ रेकर्ड हुन्छ। अनि त्यसलाई त्यसमा तपाईँले यो एजेन्डा म ड्रप गरेँ, हिजो 7 नम्बर हुन्थ्यो, आज 9मा आयो। त्यो 7 नम्बर एजेन्डा चाहिँ आज 9 नम्बर आउँदा हाम्रो चाहिँ नि हामी पार्टी सिस्टममा, मल्टी पार्टी सिस्टममा छौँ। हाम्रो पार्टी नेकपा एमालेकोबाट अहिले 18 जना छौँ, नेपाली काङ्ग्रेसबाट 7 जना हुनुहुन्छ, राप्रपाबाट 2 जना हुनुहुन्छ, त्यसै गरी अन्य दलसँग नेकपा माओवादीबाट 2 जना हुनुहुन्छ, तपाईँ 1 जना हुनुहुन्छ। हामी सबै त्यो चुलाभित्र बसेर परिवारमा छौँ। त्यसो हुँदा हाम्रो पार्टीको सचेतक नेता उहाँले कुरा उठाउनु भएको कुरामा यहाँले सान्दर्भिक उत्तर दिनुपर्छ नगर प्रमुख। त्यसमा फेरि नेकपा माओवादीको तर्फबाट विजय हुनुभएका दुई दुईपटक विजय हुनु गरेर धरान बनाउनको निमित्त हजुर जस्तो मेयर 4 जनामा तपाईँ चौथो मेयर, तपाईँलाई सहयोग गर्नलाई उहाँले कुरा हिजो बोल्नुभएको कुरालाई अहिले सहयोग गर्दै गर्दै तपाईँको यसरी जानुपर्छ भन्दा तपाईँ यहाँ उहाँले भनेको कुरामा हामीहरूले भनेको कुरा, उहाँले भनेको कुरा हामी 18 जनाले बोलेको कुरा आउँछ, उहाँले बोलेको कुरा 2 जनाले बोलेको कुरा आउँछ। यो सिस्टम यसरी जाने हो नि। नेपाली काङ्ग्रेसबाट आएको 7 जनामा 1 जनाले बोल्यो भने 7 जनाले बोलेको कुरा हुन्छ। त्यसरी हामी मल्टी पार्टी सिस्टम यसरी जान्छौँ। त्यसो हुँदा हजुरले सहयोग नगरेको कहाँ छ र? हरेक कुरामा सहयोग गर्दै आएको छौँ। प्रत्येक बजेटको तिनवटा बजेट बनायौँ, तपाईँले ल्याएको भिजनलाई सहयोग गर्दै आएको छौँ। तपाईँ एक्लैले केही हुँदैन, हामी टिममा आएर हाम्रो अभिभावक हुनुहुन्छ र हामीले तपाईँलाई सहयोग नगरेको कहाँ छ? त्यसो हुँदा अहिले आएर जुन आपत्तिजनक शब्द जुन बोल्नुभयो त्यो शब्द तपाईँले फिर्ता लिनुपर्छ। हिजो तपाईँले त्यो 7 नम्बर एजेन्डा हामीले बोलेको कुरा सुन्नु पऱ्यो नगर प्रमुख। मैले बोल्दा मलाई नेपालको संविधान 2072 बनाउनको निमित्त संविधानविदहरूले मेरो कुरा सुन्छ, तपाईँको कुरा सुन्छ। मैले बोल्दा त्यतिकै म बोल्नु हुँदैन।
मैले बोल्दा नेपालको संविधानको धारा 296 र हामीले बनाएको धरान नगरपालिका सञ्चालन चाहिँ कार्यविधि भने 2074को 218 भित्र बनाएको भित्र हामी कुद्दैछौँ। त्यहाँभित्र के छन् भन्दा मलाई सोद्धा त्यहाँभित्र भएको कुरा हामी गर्छौँ। त्यसो भन्दा मैले जे पाए त्यो बोल्नु हुँदैन। राम्रा कुरा हाम्रा पत्रकार साथीले काट्नु होला, तर हामीसँग रेकर्ड छ, हामी निकाल्छौँ, ठाउँमा दिनमा निकाल्छौँ। हजुरले बोलिरहँदाखेरि मैले बोल्दाखेरि यत्रो टिमको अभिभावक तपाईँले नेतृत्व गर्दा जे पनि मैले गर्दा हुन्छ भनेर सोच्नु हुँदैन। घरमा त हुँदैन, तपाईँको परिवार छ, तपाईँको नानी छ, तपाईँले गरेको कुराभन्दा अझै उत्कृष्ट काम छोराछोरीले गर्छ भोलि। त्यस कारणले हिजो एकात्मक कालमा हामी छैनौँ नगर प्रमुखज्यू। सङ्घीय गणतान्त्रिक युगमा हुँदाखेरि यतिखेर हजुरले बोल्दाखेरि मैले जे ल्याएँ मुद्दा हाल भन्दा यसरी तपाईँ जाँदाखेरि खराब बाटोमा गयो हामी तपाईँलाई साथ दिन सक्दैनौँ, तर तपाईँ धरान बनाउन आउँदाखेरि तपाईँलाई साथ नदिएको कहाँ छ हामी? तपाईँ फर्केर हेर्नुहोस् त। नीतिगत कुरामा सरकारले गर्ने क्याबिनेटको निर्णय कुरामा तपाईँलाई कहाँ चाहिँ हामी फेर हामीले तपाईँलाई भनेको त यो एजेन्डामा अलिक फरक छ। नेपालको संविधान 2047मा भए अनुसारको जनजाति आदिवासी प्रतिष्ठान 2058 कसले बनायो? 72ले बनाएको त होइन। 47को संविधानको जनजाति आदिवासी प्रतिष्ठान 2058 अनुसार आज हामीले 753 वटा तहबाट चाहिँ अनि त्यसलाई चाहिँ गर्नुपर्ने अधिकारहरू त्यो संविधान दिएको हामी मार्ग प्रशस्त गरेकोमा हामी हिँड्दैछौँ, गर्दैछौँ भने धरान महानगरपालिका 753 मध्ये एउटा तहले चाहिँ त्यो काट्नुपर्छ भन्ने कहाँ अधिकार छ? ए बाबा, 10-10 वर्षमा संविधान चाहिँ संशोधन हुँदै जान्छ नि, हजुरको कुरा त्यहाँ राख्ने नि गएर अनि त्यहाँ गर्दा त उचित हुनसक्छ नि, हामी पनि राख्छौँ। त्यो समय आउँदैछ, 82 भित्रमा त्यो सङ्कलन हुन्छ। त्यहाँ जाने हो नगर प्रमुख चाहिँ एकैचोटि यहाँ क्याबिनेटको बैठकमा ल्याएर अनि भुइँफुट्टो तरिकाले गर्दा त यो त पाच्य हुँदैन। तपाईँले मुद्दा हाल्नु भन्नुहोस्, तपाईँलाई 50वटाभन्दा बढी मुद्दा परिसकेको छ। तपाईँ सत्तामा हुँदाखेरि सत्ता, शक्ति, पैसा, पैसा यसमा मातिन्छौँ हामी, चाहिन्छ पनि, तर यसको रिजल्ट के हुन्छ भोलि? तपाईँ सधैँभरिको मेयर होइन, तपाईँको हाम्रो अरू 2 वर्ष बाँकी छ। 2 वर्षमा हिजो 3 वर्ष बिग्रिएको कुरा जोड्दै जाने हो, बनाउँदै जाने हो, अझै बिगार्ने। त्यसो हुँदा तपाईँले मुद्दा हाल भन्दा हामी त्यति हल्का जाँदैनौँ नगर प्रमुखज्यू, सबैले लाइभ सुन्नु भएको छ यहाँ। त्यसो हुँदा यो एजेन्डा तपाईँको मुखले ड्रप गर्ने भन्नुभएको छ, 7 नम्बर एजेन्डा, 10 नम्बर वार्डमा बजेट रोकिदिनु भयो। मैले बिहान समन्वय गरेँ, सबैतिर हामी सल्लाह गरेर आएका छौँ 18 जनामा, सबै अध्यक्षले बोल बोल भनेर तपाईँले भन्दा बोल्दैन कसैले। हामी सिस्टम प्रक्रिया मल्टिपार्टी सिस्टममा छौँ, हामी अगाडि सल्लाह गरेर आउँछौँ कि। त्यसो हुँदा आजको बैठकको एजेन्डामा हिजो विवाद भएको कुरा 10को पैसा गइसक्यो, अध्यक्षज्यूले अघि भयो भने उहाँ बोल्नु सकिएको त्यो विषय जाँदैन, एजेन्डामा आएन। अर्को यो 7 नम्बर आज 9मा आएको छ, तपाईँले नै ड्रप गर्यो भनेर हिजो भन्नुभयो, अनि 2 नम्बर एजेन्डामा चाहिँ स्थगित गरेको बैठक आज त्यही एजेन्डामा प्रवेश गरिरहेको छौँ, त्यो किन ल्याउने? 9 नम्बर पुगे पनि यही हो। त्यस कारणले सचेतकज्यूले, कार्यक्रम सदस्यज्यूले अहिले उठाउनु भएको तपाईँलाई सहज हुने भयो, यसलाई रिप्लाई गरौँ। अनि अरू धेरै छन् यहाँ, यति धेरै कार्यविधि पास गर्नु छ, दर रेट छ, दुनियाँ छ, यो बैठकहरूको निर्णय महत्त्वपूर्ण कुरा निर्णय गर्नु छ, त्यसमा हामी जाउँ न। एउटा कुरामा रस्साकसी गरेर नगर प्रमुखज्यूले आफ्नो दम देखाउने, हामी त तपाईँसँग त लडाइँ गर्नु आएको होइनौँ, हामी तपाईँसँग झगडा गर्नु आएको होइनौँ, तपाईँ सँगसँगै चुनाव लडेको हामी, तपाईँलाई मेयर जितायो जनताले, हामीले वडा जितायौँ, अनि हामी आएका छौँ, काम गर्छौँ। यसो र यसोबाट चुनाव लडेका छौँ, यस्तो भएको छौँ हामी, दह्रो हुने हो नि। हजुरले चाहिँ मुद्दा हाल भन्नुहुन्छ, भरे मलाई कुट भन्ला, भरे मलाई ढेकल भन्ला, त्यस्तो हुन्छ? हामी मूर्ख छौँ, हामी धरान बनाउन आएका छौँ नगर प्रमुखज्यू, सचेतताका साथ अगाडि बढौँ। यो एजेन्डा प्रस्ताव फिर्ता लिनुहोस्, त्यो एजेन्डामा नजाउँ, अरू कुरामा हामी हजुरले ल्याएको कुरामा सहमत छौँ। यति कुरा राखेँ, धन्यवाद।
मैले के अरे के कुरा राखेँ है त, ठिकै छ। के अरे यहाँहरूले भन्नुभयो, मैले सुने, भन्ने सुन्ने कामहरू भइ नै रहन्छ, बैठक भनेको त्यही हो। मेरो भनाइ चाहिँ के भन्दाखेरि मैले एजेन्डा लगाएँ, लगाइसकेपछि एजेन्डा तपाईँहरूसँग इमेल भएर आइसक्यो। बैठक हामी अस्तिको दिन बस्छौँ भनेको के अरे तपाईँको चाहिँ नि वडा नम्बर 10 को बजेट गएन, यावत कुराहरूभन्दा उता त्यो एजेन्डामा थिएन, त्यसमा गयो। प्रगति विवरण आयो, बजेट गयो, सकियो त्यो कुरा, होइन है, त्यो कुरा आयो, आएको छ, तर तपाईँको सचिवले पठायो होला, जस हामीलाई प्राप्त भयो, ठिक छ, तपाईँको कार्यालयबाट आयो, तपाईँको कार्यालयबाट आयो, होइन, ठिक छ, तपाईँको कार्यालयबाट आयो, कर्मचारी साथीहरूले गरे, ठिक छ, मैले प्राप्त गरेँ, त्यो सल्भ भयो। सकेपछि त्यो एजेन्डालाई एउटा अब यहाँहरूले विधि प्रक्रिया भन्नुभयो, अब त्यो विधि प्रक्रियाबाट नै टुङ्गौँ न। 9 नम्बरको एजेन्डामा हामी जान्छौँ। अब 7 देखि 9 कसरी भयो भन्नुहुन्छ, त्यसमा चाहिँ अब गणपूरक सङ्ख्या र अघिल्लो बैठकको कार्य के अरे समीक्षा भन्ने दुईटा चाहिँ तपाईँको चाहिँ नि एजेन्डाको रूपमा आउँदैन यहाँहरूसँग इमेलमा। त्यसले गर्दाखेरि 7 नम्बरमा पऱ्यो, त्यो दुईटा अगाडि लाउँदाखेरि 9मा पऱ्यो, त्यो कुरा हो। अब 9 नम्बरको एजेन्डामा जाने बित्तिकै तपाईँहरूले आउटराइट हुँदैन भनिदिनु, सकिगयो है, के छ र त्यसमा, होइन र? त्यसमा जाने बित्तिकै तपाईँले हुँदैन भनिदिनु, म एक्लैले पास गर्न सक्दिनँ है, त्यसरी जाउँ, के छ र?
तपाईँको सल्लाह त्यसलाई अहिले नै ड्रप गरिदिउँ न।
होइन होइन, आइसकेको एजेन्डा कसरी ड्रप हुन्छ? हिजो गरेको काम मैले आज के अरे फिर्ता लिन सक्छु र भनेको क्या। हिजो जुन भएको छ त्यसलाई त अब विधिबाट लैजानु पर्यो होला नि, पास्टलाई त हामी वापस ल्याउन सक्दैनौँ। 9मा जाने बित्तिकै तपाईँले ड्रप गरिदिनुहोस्, भइगयो, अरू पास गरेर जाउँ है। म एक्लैले पास गर्न सक्ने भए त म एजेन्डा के उलाउनु?
मेयर साहब, मलाई थोरै अलिकति केही सुझाव राख्न मन
सुझाव धेरै भयो, मलाई परेन हौ।
होइन, थोरै त राख्न पाउनुपर्छ नि त, बैठक हो मेयर साहब, होइन?
हजुरको पनि पाइहाल्छ नि।
यो बैठक
मलाई चाहिँ सुझाव परेन, तपाईँको व्यक्तिगत चाहिँ राख्नु मलाई सुझाव परेन।
होइन, एउटा कुरा नि मेयर साहब, मैले नबुझेको नि होइन, ठिक छ होइन, त्यो लाइभमा नआउँदा नि केही फरक पर्दैन, तर जायज कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ सबैले फलो गर्नुपर्छ भन्ने मेरो पहिलो धारणा।
तपाईँको अभिव्यक्ति चाहिँ दिनु न, लाइभ सुन्छु।
मैले एकमुष्ट सम्पूर्णमा मैले सम्बोधन गरेँ मेयर साहब, उपमेयर साहब हुनुहुन्न, कार्यकारी सर, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार मित्रहरू, शाखामा शाखा प्रमुखज्यूहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन। मैले राख्न खोजेको विषय नि मेयर साहब, अझै पनि क्या हामी लगभग लगभग अब 2-2.5 वर्ष छ, जम्मा हाम्रो कार्यकाल 5 वर्ष, जहिले पनि हामीले चाहिँ कहिले पनि अभिभावक भएको महसुस गर्न पाएनौँ क्या मेयर साहब, त्यहाँनिर दुःख छ क्या हामीलाई।
त्यो के भएर भएन होला?
मैले अस्ति पनि के भनेको छु भने, योभन्दा अघिल्लो बैठकमा पनि मैले के भनेको छु भने, हामी चाहिँ जनप्रतिनिधि तिनै जनताले, धराने जनताले चाहिँ निर्वाचन गरेर हामीलाई काम गर्नु भनेर पठाउनु भएको छ, अनि हामी चाहिँ जनताको अधिकारमा चाहिँ कतै हामी निकम्बा त भएको छैनौँ भन्ने चाहिँ यो अनुभव भएको छ क्या। यो सबैलाई मलाई जहाँसम्म लाग्छ जनतालाई पनि त्यो भएको छ। हामी सबै सर्वैसर्वा त होइन नि त, धरानको महानगरपालिकाको हामी कार्यकारी हो, तर पनि हामीलाई त विकास गर, हाम्रो धरानको विकास गर, जनताको इच्छा चाहना भावनालाई बुझेर काम गर भनेर पठाएको जस्तो लाग्छ मलाई होइन मेयर साहब। त्यसले गर्दाखेरि जहिले पनि एउटा कुरा मैले नबुझेको चाहिँ जहिले पनि हामी बैठकमा हारजित चाहिँ एक पोइन्टमा भयो भने तपाईँको चाहिँ हारजित हुनैपर्ने भन्ने भावनाबाट हट्नुपर्छ भन्ने मेरो एउटा सुझाव। र अनि अर्को कुरा, यो पटक पटक यही विषयलाई हामीले कति अस्तिको बैठकमा पनि यही भयो, आज पनि यही दोहोरिन्छ होइन, फेरि पनि अनुरोध, किनभने जुन एजेन्डा 9 नम्बर एजेन्डा छ नि मेयर साहब, यो त संविधानले व्यवस्था गरेको हो नि त होइन र। त्यो के अरे तपाईँको चाहिँ दलित र अनिदेखि जनजाति भनेको चाहिँ हिजो एउटा कुनै राज्य व्यवस्थाले, हिजोको राज्य व्यवस्थाले हरेक क्षेत्रमा यो दुईटा वर्गलाई चाहिँ हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक सबै क्षेत्रमा चाहिँ तपाईँको एउटा राज्य व्यवस्था नै बनाएर चाहिँ पछाडि पारेको समुदायलाई यो अन्याय भयो, यो चाहिँ मान्छे मान्छे बिचमा विभेद भयो भनेर चाहिँ हामीले एउटा समानतामा ल्याउनको लागि हिजोको राज्य व्यवस्थालाई चाहिँ तोडेर एउटा चाहिँ समानतामा ल्याउनको लागि यो क्षतिपूर्ति स्वरूप हो क्या मेयर साहब। यो त्यो दुईटा समुदायले चाहिँ प्राप्त गरेको क्षतिपूर्ति हो, यो राज्यले दिएको क्षतिपूर्ति हो।
त्यही त, यहाँ सुन्नु न,
त्यसले गर्दाखेरि अझै पनि हामीले के भनेको छौँ भने मेयर साहब, ठिक छ त, हजुरको हातमा रातो डट पेन छ होइन, एउटा अनुरोध, हजुरको हातमा रातो डट पेन छ, फेरि हामीलाई चाहिँ यो ड्रग के अरे यो 9 नम्बर एजेन्डा चाहिँ गरेर फेरि प्रिन्ट गरेर ल्याएर हामीलाई यो दिनु भनेको छैन।
आफ्नो आफ्नो बुझाइ हो।
हजुरको रातो डट पेनले ल यो चाहिँ आउट भयो भनेर त्यहाँ गरिदिनु भयो भने त समस्यै छैन नि मेयर साहब।
यता सुन्नु न, यो चाहिँ आफ्नो आफ्नो नजरिया हो। तपाईँहरूलाई गलत भनेको छैन मैले है, तपाईँहरू कोही पनि गलत हुनुहुन्न, म पनि मेरो ठाउँमा सही छु।
त्यही त भयो,
यो चाहिँ अङ्ग्रेजी 9 जस्तो हो। अङ्ग्रेजी 9लाई म यताबाट 9 देख्छु, तपाईँहरू 6 देख्नुहुन्छ। म चाहिँ जनजाति र दलित भन्ने शब्द प्रयोग नगर्ने मनसायमा छु।
त्यो ठिक छ।
जसले त्यो तपाईँले मैले बुझेको बुझ्नुपर्छ भन्ने पनि छैन, जसले आफैमा एउटा विभेद पालेको छ होइन। हामी नेपाली भएर भन्दा हुँदैन, को जनजाति, कोही बाहुन, कोही दलित भइराख्नु पर्ने। जहिले हाम्रो चाहिँ यो खालको एउटा यो जुन किसिमको छ, यो भएकै कारणले गर्दा मैले बुझेको कुरा मैले बुझ्न पाउनुपर्छ होइन। त्यसले गर्दाखेरि होइन, त्यो तर्क हो मेरो। त्यसो भएको कारणले म चाहिँ स्वीकार गर्दिनँ।
त्यसले गर्दाखेरि मैले एजेन्डा लिएँ। अब तपाईँले स्वीकार गर्नुहुन्छ भने म एक्लैले पनि पास गर्नु सक्दिनँ यो चिज। त्यो एजेन्डामा जाने बित्तिकै ओके आउटराइट नो भनिदिनुहोस्, 10मा गइहालिन्छ हामी, के छ र?
यहीँनिर हो कि यहीँनिर समस्या भनेको यहीँनिर हो क्या।
अब एजेन्डै निकाल्ने, एजेन्डै निकाल्दा आइसकेको एजेन्डा कसरी निकाल्ने भनेको क्या?
आखिर मेयर साहबले एउटा कुरा चाहिँ के भने मेयर साहब, यो चाहिँ हामी यदि यो एजेन्डा चाहिँ यदि ल्याउन पनि जायज छैन कि।
त्यो त प्रक्रियामा छिर्यो, अब प्रक्रियामा छिर्यो, एजेन्डा सहित आयो। अब त्यो एजेन्डामा जाने बित्तिकै तपाईँले अस्वीकार गरिदिनु न, पास त हुँदैन त्यो त,
अनि यस्तो छ है मेयर साहब, अब चाहिँ नि मेयर साहब, किनभने हामी लाइभ तपाईँको चाहिँ हामी लाइभ चाहिँ के अरे बैठक बसिरहेका छौँ होइन।
होइन? म चाहिँ स्वीकार, तपाईँले स्वीकार्नु, म स्वीकार्नु,
हेर्नुहोस्, ठिक छ, तपाईँले भावनामा बग्नु भएर आफ्नो ठाउँमा छ मेयर साहब, तर कम्तीमा यो संविधानभन्दा माथि उठेर त हामी जान सक्दैनौँ। भोलि हामीलाई मुद्दा लाग्छ मेयर साहब। यहाँ कसैले यदि यो एजेन्डामा चाहिँ कसैले यदि आमले कसैले यदि मुद्दा हाल्यो भने हामी मुद्दा धाउनुपर्छ कि मेयर साहब।
मलाई लाग्छ, मलाई लाग्छ, म धाउँछु, म धाउँछु, म धाउँछु, म धाउँछु। तपाईँले फेल गराइदिनु कि एजेन्डा हुलाको कसुरमा मैले के दण्ड सजाय भोग्नुपर्ने, म तयार, म तयार, म चाहिँ तयार।
हजुर मात्रै कसरी जानुहुन्छ? हाम्रो यत्रो बोर्ड छ, त्यो हुँदैन नि मेयर साहब। यो बोर्डले अनि तपाईँ सँगसँगै हामी पनि जानुपर्छ नि त मेयर साहब, कसरी पर्दैन त?
तपाईँ कहाँ जानुपर्छ? सबै त मैले लिने हो।
तपाईँले यो एजेन्डा यहाँ ल्याउनु भएको छ, यो त
मुद्दा भन्ने बित्तिकै नगर प्रमुखलाई आउने हो। पहिलो बैठकमै लेखेर दिनुभएको छ तपाईँहरूले।
त्यसो त बोर्ड पनि आउँदै होइन।
तपाईँहरूलाई त वडा अध्यक्षलाई पनि मुद्दा लाग्दैन, त्यो जति लाग्ने मलाई लाग्ने हो।
मैले फेरि पनि मैले मेयर साहबलाई अनुरोध गरेँ होइन, किनभने विवाद नगरौँ, हजुरको अभिभावक हो होइन।
मैले अघि भनिसकेँ होइन, मैले एजेन्डा बनाएर हजुरलाइसकेँ।
हजुर,
अब त्यो एजेन्डामा जाने बित्तिकै तपाईँले रिजेक्ट गरिदिनु, कुरा सकिहाल्छ है। त्योभन्दा उता त अब कसरी गर्ने? यो स्थगित भएको बैठक हो, आज स्थगित भने फेरि अर्कोचोटि पनि त्यही शब्द आउँछ।
अब चाहिँ म एउटा कुरा के पनि लागेको छ भने मेयर साहब, मेरो व्यक्तिगत धारणा है यो चाहिँ, अब यो कार्यपालिका बैठकमा होइन, यो होइन, त्यो लाग्न स्वाभाविक छ मेयर साहब।
मलाई चाहिँ मलाई चाहिँ विभेदजन्य शब्द जस्तो लाग्छ। त्यसले गर्दा सुन्नु न, तपाईँको बुझाइ त्यो भयो त।
त्यही त हजुरको बुझाइ त्यो लाग्यो, ठिक छ, भावनामा बग्नुको आमको बुझाइ त्यो पनि छ, यो शब्दले पो विभेद गरेको हो कि भन्ने छ त्यो। तर मेरो बुझाइ चाहिँ आमको बुझाइ के हो भने बराबर लेभलमा पुग्नको लागिको व्यवस्था हो कि मेयर साहब। त्यो हिजोको राज्य व्यवस्थामा चाहिँ हजुरलाई थोरै कुरा, हिजोको राज्य व्यवस्था जुन व्यवस्था थियो नि त्यति होइन, त्यतिखेरको अवस्था र जनजाति अन्तखेरि दलित र अनि गैर दलितहरूको अवस्था चाहिँ तपाईँको काल्ला मुनि र काल्ला माथिको अवस्था थियो होइन।
ठिक छ त, त्यो कुरा तपाईँको कुरा तर्क सही छ। त्यो एजेन्डामा जाने बित्तिकै तपाईँहरूले फेल गराउँदा हुँदैन त भनेको क्या। यो
त्यो अवस्थाबाट अब समानमा ल्याउनको लागि अहिले जुन संविधानले व्यवस्था गरेको छ त्यो चाहिँ समान रूपमा समानमा पुर्याउनको लागि आरक्षण कोटाको व्यवस्था गरेको हो सर मेयर साहब। त्यसले गर्दाखेरि एउटै मात्रै अनुरोध के भने यो चाहिँ कानुन नियम संविधानभन्दा विपरीत छ, त्यसले गर्दाखेरि अनावश्यक विषयमा छलफल गर्नु जायज पनि छैन होइन।
आरक्षण र कोटाको कुरा आयो।
त्यसले गर्दाखेरि हजुरले रातो डट पेनले ल आउट भयो भनिदिनु भयो भने भइहाल्यो।
यता सुन्नु न, 8 नम्बरमा जाउँ, त्यस पछाडि 9 नम्बरमा जाने बित्तिकै तपाईँले आउटलाइन रिजेक्ट गर्नुहोस्, 10मा जाउँ, भइगयो त, के छ है। त्यसरी जाउँ न, एउटा विधि त हो, विधि त पुरा गर्नु पऱ्यो हामीले। एजेन्डा आइसकेपछि झिक कि झिक तपाईँको प्रेसरले तपाईँले ड्रप गर्न थाल्यो भने त भोलि यहाँ के के तपाईँले पढ्न परेको सबै झिक यो राख भन्नु होला।
त्यही विधि होइन
अहिलेको अहिले मैले एजेन्डा पेस गर्नुपर्ने हुन्छ होला है।
मेयर साहब, हामीले पटक पटक अनुरोध गरेका छौँ होइन।
त्यो विधि र प्रक्रियामा जान्छ होला नि।
हजुर हाम्रो अभिभावक हो, यो टिम सबैजना हामी यतिजनाको पनि धरान आम धरानवासीको पनि हजुर अभिभावक, तर हामीलाई त अलिक बढी भूमिका चाहिँ हजुरको हुनुपर्छ भन्ने हो कि हजुरले चाहिँ मिलाउनु पर्यो।
त्यही त भनेको त।
हामी बिचमा यदि समस्या भयो, बुझाइको कमी भयो होइन, हजुरले बुझेको एउटा अनि हामीले बुझेको एउटा अर्को भयो भने चाहिँ हजुर अभिभावक भएको हिसाबले गर्दाखेरि चाहिँ होइन यो हो भनेर हामीलाई क्लियर गराएर सँगै अगाडि लिएर जान पर्यो नि त हजुरले भन्ने हो कि अपेक्षा छ कि मेरो साथी हो।
ठिक छ। 3 नम्बरको एजेन्डामा के छ यहाँको राय, त्यता बुझौँ न।
त्यसले गर्दाखेरि होइन त्यो राय तपाईँ राय त यो एजेन्डा हटाउनुपर्छ
पहिला 9 नम्बर हटाउनु अरे।
त्यो त्यसरी तपाईँले हटा भन्दा हटाउने, लगा भन्दा लगाउने चाहिँ हुँदैन हजुर।
अनि मात्रै
यो विधि र प्रक्रियामा कहिले त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
त्यसरी बुझ्नै भएन कि मेरो साहब।
अलिकति मैले समय मागेँ, होइन मैले अलिकति समय मागेँ।
तपाईँले हटा भन्दा हटाउने, लगा भन्दा लगाउने भने अहिले तपाईँ फेरि एउटा लगाउनु
तपाईँले जे भन्यो त्यही हामीले मानिरहनु पर्ने त नि।
हुँदैन त, नमान्नु नि त भनेको त, आफ्नो आफ्नो अधिकार छ।
त्यो त हामी मान्दैनौँ, हटाउनुहोस् पहिला।
सबै सार्वभौम, हामी सबै सार्वभौम हो होइन, आफ्नो आफ्नो उसमा बसिरहनु
मेयरजी मैले अलिकति समय मागेँ।
भन्नु।
अब यो लामो सबैलाई नमस्कार, लामोबाट तलबाट फेरि हतार हुन्छ हामीलाई। यो नगर परिषदले म ध्यान आकर्षण गराउँछु। नगर परिषद चल्दा पनि मेयर हाम्रो कानुन बन्छ, मेयरको अगाडि नहिँड्नु, बैठक चल्दा नगर्नु भन्ने हुन्छ। यो आजको बैठकमा त मेयर साहबको जुन बोली देखियो, अनुप देवालले जुन राखेको तँलाई मुद्दा लगाउँछु भन्ने चाहिँ मलाई पनि डर लाग्यो। अब म पनि भोलि बोल्नुला मुद्दा पर्ने हो कि यी शब्दहरू हुन्छ।
होइन, म लगाउँछु भनेको होइन कि मैले भयो
अब जस्तो अस्ति अब यीसँग मेरो पऱ्यो, अब सरसँग 5 गतेको चिठी हेर्दा अधिकृत एजेन्डा राखेको देखिन्छ। 8 गतेको बैठकमा उहाँले अनुरोध गर्नुभएको छ।
मैले जे लेखेर दिएँ तपाईँलाई, उहाँले त्यही पठाउनु
होइन, चिठी बोल्छ मेयर साहब, म चाहिँ यी खर्ची मेरो चिठी होइन, हिजो निर्देशनअनुसार भन्नुभएको छ।
उहाँको गोजी होइन, उहाँलाई नगरौँ है, उहाँले लेखेर
अब एउटा कुरा हामी कस्ता जनप्रतिनिधि, मेयर त मेरो कुरा सुनिदिनुहोस् होइन, यो विषय होइन।
फेसिलिटेटर मात्रै होइन। प्रमुख र साथको अधिकृतज्यूलाई यो विषयमा नल्याउनु, उहाँ फेसिलिटेटर मात्रै हो है
मुद्दा लाउँछु भनेको हिसाबमा चाहिँ मैले बोलेको मेयर साहब, होइन
ए लाउँछु होइन, लाग्छ भन्नुभयो, लाग्ने भने लगाउनु न।
होइन, मुद्दा लाग्छ भन्दा पनि हामी कुन नागरिक हौँ? म यहाँलाई प्रश्न उठ्छु एउटा कुरा मेयर साहब, 79 वैशाख 30मा हामी सबै गएका छौँ। यो पहिला पनि भन्थेँ, मेयरमा मैले पनि आफ्नो पार्टीबाट गएको थिएँ, मेयरमा स्वतन्त्र जिताएँ, वडा चाहिँ एउटा स्वतन्त्र उठाएँ, अरू त दलै छ नि त मेयर साहब। अनि त्यस पश्चात हामीले हेऱ्यौँ मेयर साहब, एकछिन मलाई समय दिनु होला, हाम्रो सङ्घीय सरकारको सदन संसदको उपनिर्वाचनमा मेयर साहब पनि कहाँ कहाँ मुढा लिएर कता कता हिँडेको देखेको थिएँ मैले, हेऱ्यौँ जनताले दलै रोजे। अस्ति।
अस्ति पनि मैले त्यही भनेको थिएँ, मेयर साहब तपाईँले त्यही कुर्सीमा बसेर भन्नुभएको कुरा हो नि भनेको थिएँ। मेयर साहब अहिले यहाँ भिडियो हेरेको त मैले त तपाईँले त्यहीँ बसेर 9 नम्बरको एजेन्डा हट्यो हट्यो भनेको त भिडियो पो देखेँ त मेयर साहब, फेरि आज हटेन त मेयर साहब।
कहिले
अस्तिको बैठक, अस्तिको बैठकमा मेयर साहब भिडियो यहाँ अहिले मैले यसो गरेर हेरेँ, पत्रकार मित्रज्यूहरूको क्यामेरामा कैद होला, देखाइदिनुहोस् त मेयर साहबलाई।
त्यो छलफलमा गएर यस or no नभइकन कहाँ हट्छ? यस or no नभइकन कहाँ हट्छ? त्यो बैठक स्थगित तपाईँहरूले गर्नुभयो कि गर्नु भएन?
उहाँले हट्यो भनेर भन्नुभएको एजेन्डा फेरि आज दोहोरिएर आएको छ भने देखाइदिनुहोस् न, हामीले देखाएको त पत्यार हुँदैन।
एजेन्डामा छिर्यौँ र हामी ए सदस्यज्यू, बैठकमा हामी छिर्यौँ र त्यो दिन छिर्यौँ र बैठक एजेन्डामा छिर्यौँ, एजेन्डामा छिर्यौँ हामी।
मेयर साहबलाई देखाइदिनुहोस् न एकपल्ट प्लिज। बैठकमै नछिनी यो हट्छ, अब हट्छ, समस्याको समाधान भएर मात्रै अबको कार्यपालिका बोलाइन्छ भन्ने होइन, समस्या किन राख्नु?
एकैचोटि तपाईँहरू सुन्नु न, एकैचोटि तपाईँहरू 9 नम्बरमा जाने, 9 नम्बरमा जाने एकैचोटि होइन।
समस्या एउटा सल्भ गर्यो फेरि अर्को। मेयर साहब यो नगरपालिकामा मेयर साहब हो प्रस्ताव गर्नुभयो।
बैठकको एजेन्डा प्रस्तुत गर्ने अधिकार तपाईँ हो कि मेरो हो? धेरै तपाईँ पनि बोल्नुहुन्छ सदस्यज्यू, बोल्न त पाइन्छ, हेर्नुहोस् यो होइन बोल्ने ठाउँै हो यो, है छलफल गर्ने ठाउँै हो, बहस गर्ने ठाउँै हो, तर एजेन्डा प्रस्तुत गर्ने अधिकार, एजेन्डा प्रस्तुत गर्ने अधिकार
मेयर साहब मैले धेर बोलेको होइन, धेर बोलेको होइन। तपाईँहरूको मोबाइलमा फुटेज छ, फुटेज छ, मेरो पनि मोबाइलमा फुटेज छ मेयर साहब। मैले 9 नम्बरको आदिवासी जनजातिको र दलितको विषय हटाएँ, अगाडि बैठक सरौँ भनेर भन्नुभयो होइन।
तपाईँको मोबाइलमा फुटेज होस् या जोसुकैको मोबाइलमा फुटेज होस् होइन, एजेन्डा प्रस्तुत गर्ने, एजेन्डा प्रस्तुत गर्ने जिम्मा मेरो हुन्छ, एजेन्डा प्रस्तुत गर्ने जिम्मा मेरो हुन्छ।
अनि आज फेरि किन लथालिङ्ग काम हुँदैछ मेयर साहब?
मैले एजेन्डा प्रस्तुत गर्ने होला, त्यो अधिकार मेरो होला। तपाईँ आफै आएर कुन बुँदामा के हुन्छ भनेर उफ्रेर गएर छलफल बहस गरेर हुँदैन। अस्ति भएको त्यही हो, अस्ति भएको त्यही हो।
अर्को कुरा मेयर साहब, अहिले यो नगरपालिकामा नि
हामी सिलसिलेवार तरिकाले जानु पर्यो नि, 1 2 3 भन्दै जानु पर्यो। 9 नम्बरमा गएपछि हुँदैन, यो संविधान विरुद्ध हो भनेर लेख्नु न, ए भनिदिनु न, भइगयो त नि।
मेयर साहब मलाई बोल्न दिनु न, मलाई बोल्न
भनिरहेको छु त।
म एक्लैले पास गर्न सक्ने भए त तपाईँहरूलाई बोलाउँदिनँ नै थिएँ नि।
दिनु न मेयर साहब।
अनि तपाईँ के अरे जथाभावी बोलिराख्नुहुन्छ?
जथाभावी बोलेको छैन मेयर साहब, हजुरकोमा नि युट्युब चल्छ, त्यहाँ खोलेर हेरिदिनु मेयर साहब। एक दोस्रो नम्बर, यो कार्यपालिका बैठक अवरोध हाम्रो गर्नु के अरे अवरोध गर्ने हाम्रो कुनै नियत होइन है।
छैन,
नगरसभा गरिसक्नुपर्ने बेला हाम्रो अन्तिम अवस्था भएको छ, हाम्रा योजनाहरू पठाउनु पर्ने अवस्था अन्तिम घडी छ। अब घन्टा पनि छैन भने गन्दा हुन्छ।
छैन,
अब त्यो अवस्थामा हामी पुगेका छौँ। अनि तपाईँ चाहिँ एउटा न एउटा खुट्टामा छिर्किनी लगाएर नगरपालिकालाई लडाएको लडाइ गर्नुहुन्छ किन मेयर साहब?
त्यस्तो होइन, त्यस्तो होइन।
यो कति लडोस् यो नगरपालिका?
त्यो तपाईँले आरोप, त्यो तपाईँको आरोप तपाईँले फिर्ता लिनुहोस्, होइन?
मैले आरोप लगाएको होइन मेयर साहब, कसरी फिर्ता लिने मेयर साहब?
मलाई विकास चाहिएको छैन।
तपाईँले बोलेको भिडियो हेर्नुहोस् न मेयर साहब।
सारा दुनियाँलाई थाहा छ मलाई विकास चाहिएको छ कि छैन, सारा दुनियाँलाई थाहा छ। तपाईँले त्यो आरोप मलाई नलाउनु।
विकास चाहिएको छैन मेयर साहब, चाहिएको थियो भनेदेखि धरान 20 के अरे धरान डे मनाएको पुस 20 गतेको, पुस 20 गतेको खर्च अहिलेसम्म अवरोध भएर कति धराने जनताले दुःख पाएका छन् मेयर साहब?
मलाई हो ती बैठकहरू कसरी अवरुद्ध भए त्यो सबै लेखेर राखेको छु, सबै लेखेर राखेको छु, सबै लेखेर राखेको छु, सबै लेखेर राखेको छु,
त्यो हामीले हो, हामीले हो, हामी बैठकमा आएका छैनौँ मेयर साहब, हामी बैठकमा आएका छैनौँ।
होइन हौ, ए नगर प्रशासन
सबै लेखेर राखेको छु। तपाईँ बैठकमा आएर तपाईँले हाजिर नगरी जानुभएको लेखेर राखेको छु,
नाकमा जान्दैन मारे नै देख्छ
त्यस्तो कुरा
होइन?
हामीहरूले यहाँ।
नगर्नुहोस् मेयर साहब। अब पनि अझै पनि बिग्रेको केही छैन।
त्यो त सबैलाई सोधौँ न, सबैलाई सोधौँ, यो हामी मात्रै होइन,
रिप्रिन्ट गर्दाखेरि हाम्रो कागज जति खर्च हुन्छ त्यति
के सबै
सबैलाई हो।
मात्रै खर्च हुन्छ मेयर साहब। यो कागज खर्च गरेर केही हुने छैन। त्यो एउटा एजेन्डा हटाउनुहोस्, लिएर आउनुहोस्, हामी सबैमा ताली पड्काएर तपाईँलाई काम गर्ने वातावरण बनाइदिन्छु मेयर साहब।
त्यो एजेन्डा प्रस्तुत भइसकेपछि एजेन्डा त्यो एजेन्डा
हामी एउटा ढुङ्गा बन्द होइन है, धराने जनताले प्रष्ट हुनुहोस्, राजनीतिक दलबाट अहिलेको कार्यपालिका अवरोध भएको होइन, संविधान विपरीत हामी जान सक्दैनौँ।
त्यो एजेन्डा होइन, सबै थाहा छ, सबै थाहा छ, सबै थाहा छ, होइन, सबै थाहा छ।
प्रष्ट हुनु, संविधान विपरीत हामी एकै राति पनि जान सक्दैनौँ।
लेखेर राखेको छु, मैले लेखेर राखेको छु, होइन, सबै लेखेर राखेको छु। कुन कुन गते हामीले बैठक राख्यौँ, के के भएर स्थगित भए, को कसले के के भन्यो, सबै कुरा लेखेर राखेको छु। लाइभमा पनि छ, तपाईँले अघि भन्नुभयो नि, सबै कुरा छ,
हुन्छ हुन्छ मेयर साहब, हुन्छ। दस्तावेज उठाएर एउटा किताब लेखौँ न मेयर साहब।
सबै छ मेरो यहाँ छ, होइन। अब आजको स्थगित भयो भने किन स्थगित भयो भने म लेखेर राख्छु।
लेखेर राख्छु, प्रमाणीकरण गर्दै बस्छु
हो के छ नि त
हुन्छ मेयर साहब,
होइन।
भोलि
किनभने भोलि चाहिन्छ नि त हामीलाई।
अझै पनि बिग्रेको छैन। 9 नम्बर एजेन्डा हामी यहाँबाट पोस्टमार्टम गरेर निकालौँ अनि हामी कार्यपालिका बैठक हामी सरासरी बस्छौँ।
त्यो त्यतिकै ड्रप हुँदैन।
अझै पनि बिग्रेको छैन है मेयर साहब।
सुन्नु न, तपाईँहरूले एउटा के छ भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर आएर दबाब दिएर होइन एजेन्डा ड्रप गराउने, एजेन्डा लगाउने भन्ने किसिमको चाहिँ तपाईँहरूले सुरु गर्नु पाउनुहुन्न, त्यो हुनु दिनुहुन्न।
मेयर साहबको यही
एजेन्डा आइसकेपछि
तपाईँ हामी बस्न सक्दैनौँ,
गलत छ।
एजेन्डा उप एजेन्डा म वाचन गर्छु, तपाईँहरूलाई मन पर्दैन भने ताली नबजाउनुहोस्, मनपर्छ भने बजाउनुहोस्, त्यो तपाईँहरूको अधिकार हो।
नसके हामी बस्न सक्दैनौँ।
म एक्लैले पास गर्न सक्दिनँ, तर एजेन्डा लगाउने काम मेरो अधिकार हो, मलाई त्यो चाहिँ
यसो गरौँ मेयर साहब, अब यसो गरौँ,
छोड्नु न एकछिन,
नबोल्नु नबोल्नु।
तपाईँहरूले हस्तक्षेप नगर्नु।
होइन यसो गरौँ न, अब कार्यपालिका बैठकै नबसौँ कि यो समय समय बर्बाद हुन्छ होइन। आखिरी हामी निर्णयमा पुग्दैनौँ भने यो कार्यपालिका पैसा बस्नुपर्ने अर्थै छैन नि, अर्थै भएन कि मेयर साहब यसरी।
ठिक छ, मेरो काम अब बैठक बोलाउने हो, तपाईँहरूको के अरे काम मसँग चाहिँ अब होइन आवश्यक गर्छु भने
एकछिन चुप लाएर बसौँ न, के गर्नु?
चुप्प लाग्नु एकछिन, चाबी लगाउनु त मुखमा, एक्लै बोलिरहेको छ।
तपाईँ अनावश्यक विचार गर्नु,
संविधान विपरीत जान सकिँदैन मेयर साहब।
विचार गर्नु। ल ठिक छ,
यस्ता नाथे संविधान,
कसैको केही सुन्नु छ भने सुन्नु लिएनौ, नत्र भने अब के गर्नु।
यस्ता मूल्य यस्ता मूल्य कानुनको
अर्कोचोटि तर बैठक बोलाउँदा पनि त्यो बैठक त्यो एजेन्डा चाहिँ आउँछ है, त्यो एजेन्डा आइरहन्छ, तपाईँहरू नआउने होला अथवा आएर पनि नगर्ने होला, त्यही
होइन, तपाईँ बैठकमा बोलाउनुहोस्, हामी आउँछौँ। तपाईँ एजेन्डा राख्नुहुन्छ, पत्नी ठिक छ भन्छ, नपत्नी निकाल्नु भन्छ। हाम्रो काम त्यही हो, तपाईँको पनि बोलाउने काम।
जायज चाहिँ हो भने हामीले नगर्ने भन्ने कुरै भएन।
अरू एजेन्डाहरू चाहिँ के छ त? ठिक छ,
अरू एजेन्डाहरू के भयो?
अरू एजेन्डा हाम्रो यसो
निकाल्नु न,
अरू एजेन्डाहरू
छैन
निकाल्नु न।
ठिक छ भने अरू एजेन्डाहरू पनि वाचन गर्छु, 9 नम्बरको वाचन गर्दा हुँदैन भन्दिनँ न, सकिगयो त। तपाईँहरू एकमा नगइकन 9मा किन गइराख्नु होइन?
गरेर हामीले किन टाउको दुखाउन मेयर साहब?
होइन, नगर प्रमुखजी, यहाँ नि, यहाँ तपाईँको खानु,
प्रवेश गर्न मिल्ने नमिल्ने भन्ने कुराहरू भरे त्यो वाचन गरिसकेपछि तपाईँहरू भन्नु न।
हाम्रो कानुनी सल्लाहकार दुवैजनालाई प्रमुख प्रशासकज्यू यहाँ बोलाइदिनुहोस्।
हामी खानु आएको होइन है नगर प्रमुखज्यू, खानु आएको होइन, हामी निर्णय गर्न आएको।
कसलाई
कहाँ हुनुहुन्छ उहाँहरू?
तपाईँले खानु बोलाएको भोज हो यो,
कानुनी सल्लाहकार
कानुनी सल्लाहकारको हामीलाई आवश्यकता पर्यो,
तपाईँको झट्टै ठाउँ।
किन चाहियो? कानुनी सल्लाहकार कानुन सुन्नु न, यो नगर यो
हामीलाई आवश्यकता पर्यो नि त। हामीले नगरपालिकाको लागि राखेको नि, हामीलाई आवश्यकता पर्यो।
ए त्यो नाथे कानुनी सल्लाहकार किन चाहियो?
कार्यपालिकाको बैठक भनेको नि, सुन्नु न, यो
अनि तपाईँले त्यो कुर्सीमा बस्दाखेरि अलिक पत्ने शब्द बोल्नु, हामी खानु आएको यहाँ।
होइन अपच हुन्छ भन्नुभयो नि त तपाईँहरूले, अहिले अपच हुन्छ भन्नु भएन,
तपाईँले के भन्नुभएको? कसले भन्नु खानु आएको हामी? अलिक बोल्नुहोस् है मेयर साहब।
अपच हुन्छ भन्नुभयो।
तपाईँसँग खाना गर्न त जाउँ न बाहिर, किन यहाँभित्र गर्नु?
अपच हुने एजेन्डा भन्नुभयो कि भएन? होइन
यहाँ पो तपाईँ मेयर साहब त, बाहिर त हामी जहाँ यहाँ छौँ नि त।
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले केटाकेटी कसले भन्यो?
अचम्म लाग्छ, हामी चाहिँ के केटाकेटी हो? छक्क पर्नु थियो, तपाईँको पनि त तागत छ।
तपाईँले कसले केटाकेटी भन्यो?
कसले अहिले खाने तपाईँले के भन्नुभयो? हामी खानु आएको किन अपच?
होइन, अपच हुन्छ भन्नुभयो कि भएन?
यो प्रस्ताव पचेन।
अपच हुन्छ भनेपछि पच्दैन भन्नु, जुन कुरा पच्छ त्यो कुरा चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नु, जुन कुरा पच्दैन नगर्नु न।
ए मेयर साहब, प्रस्ताव पो पचेन त, प्रस्ताव पचेन। सुन्नु न, प्रस्ताव पचेन अनि खानु आएको
हो त्यही त, पचेन भने पचेन। सुन्नु न, तपाईँलाई खानु आएको भएर कसले भन्यो?
तपाईँले भन्नुभयो अहिले भर्खर।
होइन, जुन कुरा पच्दैन भन्नुभयो, पच्दैन भने त खाँदाखेरि नपचेको होला होइन। जुन एजेन्डा खाँदाखेरि पच्छ, जुन त्यो चाहिँ पास गर्नु, जुन कुरा हुँदैन त्यो नगर्नुहोस्, के भयो?
त्यो पनि 9 नम्बर पो अरे।
उहाँ त घरमा छोराछोरीसँग आए जस्तो गर्छु।
के
खाए खा, नखाए नखा, खाए खा, त्यो घर होइन नि यो त सरकारको बैठक हो।
मेयर साहब, यो सबैलाई लिएर हिँड्छु भन्नु न, क्या हो?
होइन
म मेरो महिलाको एजेन्डा हामीले त धनवासीले पठाएको त
तपाईँहरूले चाहिँ किन तपाईँ चाहिँ भन्नुभयो चाहिँ किन त मलाई? तपाईँ भन्नुहुन्छ त म भन्नु परेन, मैले म भन्ने सर्वनाम हो क्या, त्यो
होइन। तपाईँ त ड्राइभर पो त, हामी त पेसेन्जर, सबैलाई पुऱ्याउनु गन्तव्य ठाउँमा घोडी हालिदिनुहुन्छ,
सर्वनाम हो त्यो।
ओ रमेश दाइ,
घोडी हालिदिने हामीलाई।
ए हस्।
होइन, त्यस्तो होइन। ए अध्यक्षज्यू, अब यसो गरौँ, म यो पढ्दै जान्छु, जुन कुरा तपाईँहरूलाई मनपर्छ हाली बजाउनु, जुन कुरा मन पर्दैन ताली नबजाउनु।
होइन, यो एजेन्डा तपाईँको विवाद आयो हट्यो भनिदिनुहोस् न, सकिहाल्यो नि।
होइन, त्यो हटाउने नहटाउने भन्ने चाहिँ मेरो अधिकारको कुरा हो क्या, तपाईँको आफ्नो अधिकारको ख्याल राख्नु न।
तपाईँ सानो हुनुभयो, अब त्यो हटायो भनिदिँदा अनि के भ्याउनु पार्टीले तपाईँलाई भोलि अप्ठ्यारो पार्छ, तपाईँको ग्रुपले अप्ठ्यारो पार्छ तपाईँलाई।
सानो भएन, तर मेरो अधिकारको कुरा त मैले गर्नु पर्यो नि। होइन हौ, होइन होइन, त्यस्तो होइन। ग्रुप यो त्यो दबाब,
यत्रो 30जना एकातिर छ, एकजना तपाईँ हुनुहुन्छ, बाबा यो हट्यो भन्दा सकिहाल्यो त।
सुन्नु न, सुन्नु न, सुन्नु न, ग्रुप यो त्यो मेरो छैन होइन, म ग्रुपसँग हिँड्दिनँ पनि
हामी त छौँ।
किन छैन? अहिले भरे अहिले पाउँछ हामीलाई तपाईँको मान्छे।
होइन है। अब जनताले सुन्नु न, त्यो भन्ने कुरा चाहिँ त्यो सुन्नु न, त्यो भन्ने कुरा चाहिँ नि, त्यो भन्ने कुरा चाहिँ पब्लिकको हो, पब्लिकले
अनि भोलिपल्ट तपाईँ फुलमाला लगाएर स्वागत गर्नुहुन्छ त्यो मान्छेलाई। पब्लिक होइन, सबै तपाईँको मान्छे हो, तपाईँको पनि पार्टी नै छ, घोषित छैन।
भन्नुहोस्।
नम्बरमा जान्छु है म। खरिद गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा चालु आर्थिक वर्ष 2081-82 का लागि स्वीकृत विभिन्न बहुवर्षीय योजनाहरूका लागि रकम विनियोजन भएको हुँदाले आगामी आर्थिक वर्षहरूमा समेत रकमको सुनिश्चितता गर्नुपर्ने योजना भएकोले तथा इन्जिनियरिङमा शाखाबाट पेश भएको खरिद गुरु योजना स्वीकृत गर्ने स्वीकृत खरिद गुरु योजना प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ। गुरु योजना के त्यो दिनुहोस् न। 9 नम्बरमा गएपछि रिजेक्ट गरिदिनु न, त्यसपछि कहानी खतम हुन्छ क्या।
रमेश दाइ बस्नु न चुप्पा लाएर, काम केही काम ठुलो बस्नु न।
बस्छ नि उता बस्ने क्या
कोही हार्नु मान्दैन त।
होइन, हार्नु त कहाँ हार्ने,
होइन, हार्ने
होइन, हार्दा
हामी जित्नको लागि आएको हो,
कुरै छैन यहाँ, हार्ने कुरै छैन है,
दुवैजना हार्नु पर्यो नि। अब के भन्ने, म त
जित्नको लागि आएको।
जित्ने कुरै छैन नि।
मेरो 2.5 वर्षको पद कसले लान्छ हौ, म दिनु पर्यो यो। अब यो हँसी मजाकै गर्नुपर्ने भयो अब।
होइन अध्यक्षज्यू, यहाँ बुझाइ मात्रै अलिकति फरक परेको कि।
कुरो
होइन, म त केही।
सुन्नु न ए अध्यक्ष।
योजना नकाट्नु मेयर साहब।